बगैँचामा जानेछु, फल टिपी ल्याउनेछु। बगैँचामा जानेछु, फल टिपी ल्याउनेछु, फल फुल ल्याएर भोग लगाउनेछु।
सबैले गाउनुहोस्।
फल फुल ल्याएर भोग लगाउनेछु। हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास। हे भोले बाबा,
मन मन्दिरमा देऊ न हामीलाई बास।
शम्भो सबैले ताली बजाउनु प्रेम भावले।
शम्भो शम्भो जय शम्भो।
फुल टिपी ल्याउनेछु, फुलको माला बनाई हजुरलाई चढाउनेछु। फुलको माला बनाई हजुरलाई चढाउनेछु। हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास। हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास। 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 मन मन्दिरमा देऊ न हामीलाई बास।
जहाँ पनि प्रमुखको पूजा अन्तिममा विधि पुर्याएर थोरै लामो समय राखेर गर्नुपर्ने हुन्छ। त्यसैले भोलिदेखि शिवालय पुग्नुभयो भने पहिले शिवमाथि लोटाको जल खर्न सुरु गर्ने होइन, नआत्तिने एकछिन धैर्य धारण गर्ने, धैर्य धारण गरेर पहिला श्री गणपतिको पूजन गर्ने, त्यसपछि कुमारजीको पूजन गर्ने, कुमारजी पछि नन्दी महाराजको पूजन गर्ने, नन्दी पछि माता पार्वतीको पूजन गर्ने, त्यसपछि भगवान शिवलाई आफूले लगेका वस्तुहरू सबैभन्दा पहिला जल चढाउने, पञ्चामृत लानुभएको छ भने फेरि विधिपूर्वक पञ्चामृत स्नान गराउने, पञ्चामृत स्नान गराइसकेपछि पुनः शुद्ध जलले स्नान गराउने, शुद्ध जलले स्नान गराएपछि यसो शुद्ध वस्त्रले त्यो शिवलिङ्गलाई पुछिदिने, शिवलिङ्गलाई पुछिदिएपछि वस्त्र चढाउने। बाँड्छौँ त्यो बाँडिन्छ। हेर्नु, ध्यान दिनु, यो बडा बुझ्नुपर्ने कुरा छ। हजुरले जे बाँड्नुहुन्छ नि, पाप बाँड्नुहुन्छ पाप बाँडिन्छ, पुण्य बाँड्नुहुन्छ पुण्य बाँडिन्छ। यो एकदम प्र्याक्टिकल कुरा हो। त्यही भएर शास्त्रहरूले के भन्छन् भने आफूले गरेका गलत कर्महरूलाई बरु उजागर गर, त्यसले छिटो प्रायश्चित हुन्छ। त्यो गलत कर्मको फल सुन्नेलाई लाग्छ। हजुरले केटाकेटीमा सुन्नुभयो होला, गुरुजनहरूको मुखबाट सुन्नुभयो होला, अरूको निन्दा गर्नु त पाप हो, निन्दा सुन्नु पनि हो कि होइन? पक्का हो? निन्दा सुन्नु पनि पाप किन भनियो थाहा छ हजुरलाई? निन्दा गर्नेलाई जुन पाप लागिरहेको छ, सुन्नेसँग पनि त्यो पाप बाँडिन्छ। त्यसैले परनिन्दा नसुन्नु भन्छ शास्त्रले। कसैले कसैको कुरा काट्यो, हजुरलाई इन्ट्रेस्ट लाग्यो, फेरि लाग्छ है, के गर्ने ह? लुकी लुकी सुन्छन् कोही त महाराज भित्ता पारी पारी के चाहिँ रहेछ भनेर यसो कान थपेर। र यो भगवानकै मै हुँ भन्ने मान्छेहरू पनि यसबाट बच्न सकेका छैनन्। सबलाई यो मायाले छोपेको छ, छोएको छ। परनिन्दा परचर्चामा व्यक्तिलाई बडा इन्ट्रेस्ट छ, आज पनि छ। तिलक चन्दन लगाउने तिलकधारीहरूलाई पनि छ, त्रिपुण्ड घस्नेलाई पनि छ, उर्धपुण्ड लगाउनेलाई पनि छ, देवघाट बस्नेलाई पनि छ, देवघाट छोड्नेलाई पनि छ, देवघाट आउनेलाई पनि छ, देवघाट जानेलाई पनि छ।
आफूले दान गरेको गोप्य राख्ने, जस्तै सयपत्रीको सयपत्र फाल्यो भने पर जान्छ भने एउटा एउटा छुट्याउँदा पर जान सक्दैन। त्यसैले गोप्यले राख्यो भने गोप्य हुन्छ भन्ने कुराहरू।
सबको मनमा यो छ परचर्चा, परनिन्दा, परस्तुति, परनिन्दा कसैले थाहा नपाउने गरी लुकाएर राख्छौँ। बहुमूल्य जे छ, जे कुराको हामीलाई मूल्य लाग्छ नि कि यो महँगो कुरा हो, यो मूल्यवान वस्तु हो, मूल्यवान जो कुरा लाग्छ त्यो कुरालाई हामीले गुप्त राख्छौँ। कि हजुरलाई आफ्नो पूजा मूल्यवान लाग्दैन? आफ्नो साधना मूल्यवान लाग्दैन? कि हजुरलाई आफ्नो भजन मूल्यवान लाग्दैन?
या त हजुरलाई आफ्नो उपासना मूल्यवान लाग्दैन या हजुर लाटो मान्छे। दुईटामा एउटा हो। साधना बडा मूल्यवान कुरा हो, भजन बहुत मूल्यवान कुरा हो, तप बहुत मूल्यवान कुरा हो। हजुरले शिवरात्रिमा गरेको पूजा टिकटक बनाएर राख्नको लागि होइन, फेसबुकमा साथीहरूलाई देखाउनको लागि होइन। हजुरले गरेको साधना, हजुरले गरेको उपासना हजुरका लागि हो, अरूका लागि होइन। अरूले त्यो पुण्य कमाउन्, त्योबाट अरूलाई राम्रो होस्, राम्रो हुनुपर्छ, हाम्रो पूजा त जगतकै कल्याणको लागि हुन्छ, त्यो ठिक छ, तर त्यो प्रदर्शनका लागि होइन, दर्शनका लागि। यो कुरा म निवेदन गर्न चाहन्छु, ध्यान दिनु। पूजा गर्दा आजकल म कतिलाई देख्छु पूजामा भन्दा धेरै मोबाइलमा ध्यान हुन्छ। हाम्रै गाउँघरतिर पनि म जान्छु, बडा मुस्किलले एक दिन दिन जुराएर अनि घरमा रुद्री लगाउने भन्नुहुन्छ, घरमा ग्रह शान्ति गर्ने भन्नुहुन्छ, पण्डितजीलाई बोलाउनुहुन्छ अनि पण्डितजी आउँछन् र त्यो रुद्री गर्न बसेको मान्छे दिनभरिमा को पाहुना आयो र को नखाइकन गयो टेन्सनमा हुन्छ। अनि हुन्छ पूजा? हजुरले मिलाएर ओछ्यान सुत्नु भएन भने निद्रा लाग्दैन, मिलाएर सब्जी बनाउनु भएन भने खान सक्ने सब्जी हुँदैन भने अनि पूजा चाहिँ नमिलाइकन मनमर्जी अस्तव्यस्त तरिकाले गरेर हुन्छ? म त भन्ने गर्छु, घरमा पूजा लागेको दिन कसैलाई नबोलाउनुहोस्, एकजना सहयोगी बोलाउनुहोस् बस। घरको भोजै गराउन मन लाग्यो भोलिपल्ट बोलाउनुहोस्, होइन भने प्रसाद खाने निमन्त्रणा दिनुहोस्। पूजा सकिएपछि 2 बजेपछिको निम्तो दिनुहोस् सबैलाई, 2 बजेपछि आउनु होला सबैजना। या हजुर पूर्ण रूपमा फ्री हुनुहोस्। आज कसैको फोन आया होस्, कोही आया होस्, आएन आएन, अगडम बगडम, अथवा मान्छे बोलायो, बोलाएपछि सम्मानमा कमी भयो कि झन् चिन्ता डबल। त्यो भगवानको पूजाको त्यति चिन्ता छैन, त्यति चिन्ता महाराज मैले बोलाएका मान्छे दुखी भएर गयो कि भन्ने छ, अनि कहाँबाट पूजा हुन्छ? त्यसैले उपासना गर्नु छ भने म भन्दैछु।
विशेष यो मन्दिर निर्माण गर्दै गर्दा यो मन्दिरको पुनर्निर्माण गर्ने अभियानमा मलाई उनै भगवानले दिएका छन्, उनै भगवानलाई मैले पनि दिन्छु, मैले पनि भगवानको नाममा केही गर्छु भनेर आज परिवारको साथमा उपस्थिति जनाउनु भएको छ। यो गर्वको कुरा हो, यो खुसीको कुरा हो। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निमित्त म स्वागत गर्न चाहन्छु। नेपाल सरकारको उपसचिवमा भर्खरै बढुवा हुनुभएको छ। एकपटक जोरदार तालीले आशीर्वाद स्वरूप जोर जोर तालीले सम्मान व्यक्त गरिदिनु होला। र हाल जिल्ला निर्वाचन अधिकृत नवलपरासीको नवलपुरका रहनुभएको छ। हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु लाल प्रसाद भूषालज्यू। जोरदार तालीको बिचमा म विशेष अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अब नवलपुरको जिल्ला निर्वाचन अधिकृतको रूपमा यहाँ अधिकारीको रूपमा रहनुभएको छ र अहिले भर्खरै नेपाल सरकारको उपसचिवमा बढुवा हुनुभएको छ। विशेष सम्मान छ, विशेष स्वागत गर्न चाहन्छु र उहाँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै यसै दुर्गा पञ्चायन मन्दिर राम राम मन्दिरको पुनर्निर्माण गर्ने अभियानमा एउटमा धर्मपत्नी रहनु।